नमस्ते। प्राइस चार्ट हेर्दा एकदमै भद्रगोल के हो के हो जस्तो लाग्न सक्छ, हैन? तर आज हामी यही चार्टभित्र लुकेको भाषालाई डिकोड गर्नेछौँ र दुईवटा शक्तिशाली रणनीतिहरू the bounce र the break को रहस्य खोल्नेछौँ। हो, पहिलो नजरमा त यो चार्ट एउटा केरेको कागज जस्तो मात्रै देखिन्छ, तर विश्वास गर्नुहोस्, यो भद्रगोलभित्र पनि एउटा नियम, एउटा संरचना लुकेको हुन्छ र यही संरचनाले बजार कता जान्छ भनेर संकेत दिइरहेको हुन्छ। ल, यो संरचना बुझ्नको लागि पहिलो कुरा हो सपोर्ट। सोच्नुहोस् न, यो एउटा भुइँ जस्तै हो। मूल्य खस्दै खस्दै आउँछ अनि यो भुइँमा आएर टक्क अडिन्छ। किन? किनभने यो लेभलमा खरिद गर्नेहरू धेरै हुन्छन्, जसले मूल्यलाई तल जान दिँदैनन्। अनि सपोर्टको ठिक उल्टो हुन्छ रेजिस्टेन्स। यो चाहिँ एउटा छत जस्तै हो। मूल्य बढ्दै बढ्दै जान्छ र यो छतमा ठोक्किएर रोकिन्छ, किनभने यहाँ चाहिँ बेच्नेहरूको भिड हुन्छ, जसले मूल्यलाई माथि जान दिँदैनन्। त्यसो भए जब मूल्य यो भुइँ वा छतमा पुग्छ, के होला त? खासमा योसँग दुईटा मात्र विकल्प हुन्छन्, कि त त्यहाँबाट फर्किन्छ, जसलाई हामी भन्छौँ बाउन्स, वा त्यसलाई तोडेर अगाडि बढ्छ, जसलाई भनिन्छ ब्रेक। हो, ट्रेडिङका दुई मुख्य रणनीतिहरू यही दुईटा साधारण कुरामा टिकेका छन्। ल, सुरु गरौँ हाम्रो पहिलो रणनीतिबाट, the bounce. नामले नै भन्छ, यो रणनीति भनेको जब मूल्य कुनै लेभलबाट फर्किन्छ, त्यसलाई कसरी आफ्नो फाइदाको लागि प्रयोग गर्ने भन्ने बारे हो। अब यहाँ धेरैले एउटा साझा गल्ती के गर्छन् भने उनीहरूलाई लाग्छ, ए मूल्य त यो सपोर्टसम्म आइपुग्छ नि, अनि त्यही लाइनमा सिधै अर्डर राखेर कुरेर बस्छन्। सुन्दा त यो एकदमै चलाखीपूर्ण लाग्छ, होइन र? सबैभन्दा राम्रो मूल्यमा किन्न वा बेच्न पाइने भयो। त्यसो भए यसमा समस्या चाहिँ के छ त? समस्या के हो भने यो काम एकदमै जोखिमपूर्ण छ। किन? किनभने मूल्यले त्यो लेभललाई सर्र तोडेर जान पनि त सक्छ, अनि भयो ठुलो घाटा। यो त आकाशबाट खसिरहेको चक्कु हातले थाप्न खोज्नु जस्तै हो। हात काटिने सम्भावना धेरै हुन्छ। त्यो जोखिमबाट बच्ने एउटा स्मार्ट तरिका छ, धैर्य। पहिले मूल्यलाई त्यो लेभलसम्म आउन दिनुहोस् अनि हतार नगर्नुहोस्। मूल्य फर्केको हेर्नुहोस्, अर्थात् बाउन्स हुन दिनुहोस्। जब त्यो बाउन्स कन्फर्म हुन्छ, तब मात्र ट्रेडमा छिर्दा जित्ने सम्भावना धेरै बढ्छ। तर के हुन्छ यदि त्यो भुइँ वा छतले मूल्यलाई रोक्न सकेन भने? किनभने सधैँभरि त केही पनि टिक्दैन, होइन र? हो, यहीँबाट सुरु हुन्छ हाम्रो दोस्रो रणनीति, the brake. हेर्नुहोस्, वास्तविकता के हो भने सपोर्ट र रेजिस्टेन्स लेभलहरू टुट्छन् र अक्सर टुट्छन्। त्यसैले बाउन्सको लागि मात्रै कुरेर बस्नु त भएन। हामीलाई ती लेभलहरू तोडिँदा के गर्ने भन्ने रणनीति पनि चाहियो। ल, जब कुनै लेभल टुट्छ, त्यसलाई ट्रेड गर्ने दुईवटा मुख्य तरिका छन्। एउटा हो अलि आक्रामक, छिटो छिटो। अर्को हो अलि कन्जर्भेटिभ, धैर्य गरेर। आक्रामक तरिका कस्तो भने सोच्नुहोस्, मूल्यले त्यो लेभललाई एकदमै शक्तिशाली तरिकाले कराते चप हाने जसरी तोड्छ। यस्तो बेलामा त्यो मोमेन्टमलाई पछ्याउँदै तुरुन्तै ट्रेडमा छिर्ने। यहाँ स्पिड र पावर नै मुख्य कुरा हो। तर त्यो आक्रामक तरिका सबैलाई सुहाउँदैन। अब हेरौँ कन्जर्भेटिभ अर्थात् सुरक्षित तरिका। यो चाहिँ साँच्चै रोचक छ, किनभने यसको पछाडि बजारको मनोविज्ञान लुकेको छ। र त्यो मनोविज्ञानको सबैभन्दा महत्त्वपूर्ण सिद्धान्त के हो भने जुन लेभल पहिले भुइँ थियो, त्यो टुटेपछि अब छत बन्छ। अर्थात् टुटेको सपोर्ट लेभल नै पछि गएर नयाँ रेजिस्टेन्स बन्ने सम्भावना धेरै हुन्छ। तर यस्तो किन हुन्छ त? ल, कल्पना गरौँ है, जब सपोर्ट टुट्छ, त्यहाँ किनेर बसेका मान्छेहरू त घाटामा गए, होइन? अब उनीहरू सोध्छन्, लौ अब मूल्य फेरि त्यही लेभलमा फिर्ता आयो भने म आफ्नो घाटा कम गरेर बेच्छु। जब मूल्य फेरि फर्केर त्यहाँ आउँछ, ती सबैले बेच्न थाल्छन् अनि त्यही बिक्रीको चापले मूल्यलाई फेरि तल धकेल्छ। हो, यही हो कन्जर्भेटिभ तरिकाको तीन चरणको योजना। 1, पहिले लेभल टुट्न दिनुहोस्। 2, हतार नगर्नुहोस्, मूल्यलाई फेरि त्यही टुटेको लेभलमा फर्केर आउन दिनुहोस्। यसलाई पुल ब्याक भनिन्छ। र 3, जब त्यो पुरानो लेभलले साँच्चै नै नयाँ बाधाको काम गरेको देखिन्छ, तब मात्र ट्रेडमा छिर्ने। ल, अब हामी लगभग अन्त्यमा छौँ, तर जानु अघि एउटा एकदमै एकदमै महत्त्वपूर्ण नियमबारे कुरा गरौँ। यो नियम यी दुवै रणनीतिहरूको लागि उत्तिकै जरुरी छ। एउटा कुरा के बुझ्नुपर्छ भने त्यो कन्जर्भेटिभ तरिकामा भने जस्तो पुलब्याक वा रिटेस्ट सधैँ हुन्छ भन्ने ग्यारेन्टी छैन। कहिलेकाहीँ मूल्यले लेभल तोडेपछि पछाडि फर्केर पनि हेर्दैन, एकै दिशामा हुत्तिन्छ।
यसैले हामी ट्रेडिङको सबैभन्दा महत्त्वपूर्ण नियममा आइपुग्छौँ। यो नियमलाई कहिले नबिर्सनुहोस्। केवल आशाको भरमा कुनै पनि ट्रेडलाई समातेर नबस्नुहोस्। यसको सोझो अर्थ के हो भने अनुशासन नै सबैभन्दा ठूलो कुरा हो। सधैँ स्टप लस जस्ता जोखिम व्यवस्थापनका टुल्स प्रयोग गर्नुपर्छ। आशामा बस्नु भनेको आफ्नो पुँजीलाई जोखिममा पार्नु हो, जुन विनाशकारी हुन सक्छ। अन्ततः यी दुई आधारभूत रणनीतिहरू, the bounce र the ब्रेकले ट्रेडिङको लागि बलियो आधार दिन्छन्। यसले एउटा महत्त्वपूर्ण प्रश्नमा ल्याएर छोड्छ। एक व्यक्तिको ट्रेडिङ शैली अनुसार कुन चाहिँ रणनीति बढी सुहाउँदो होला? के यो बाउन्सको लागि धैर्यतापूर्वक पर्खने शैली हो वा ब्रेकको निर्णायक क्षणलाई समात्ने? यो प्रश्नमा विचार गर्न छोड्दै आजलाई बिदा माग्छौँ।